मलाई यस्तो म रुन्छु होइन हजुरहरूले, अब यो यति मलाई यति धेरै गाह्रो हुन्छ मेरो बाबाको शब्दले चाहिँ होइन, किनकि मैले त्यो कुराहरू मैले भोग्नै पाइनँ क्या, मैले देख्न पनि पाइनँ मेरो बाबा कस्तो हुनुहुन्छ। एउटा फोटो छ मेरो बाबाको होइन, त्यो फोटोले चाहिँ मेरो बाबा हो भन्ने मलाई एउटा के हुन्छ त्यो एउटा हौसला दिएको छ। मेरो बाबा बित्नुभएको आजभन्दा 22 वर्ष 22-23 वर्षभन्दा अगाडि हो, म सानै थिएँ त्यति बेला चाहिँ होइन। त्यो कुराहरूले चाहिँ मलाई एकदमै मेरो बाबा मेरो सामु भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। परियार राखेको थिएँ मैले, म रहर त्यति बेला एउटा पोस्टर गरेँ मेरो एउटा नयाँ गीतको, ए दुःखै दुःख हुँदाको, अनि आउनुभयो क्या। मैले त्यहाँ परियार सुन्दास फिल्म्सको पहिलो प्रस्तुति अनि बिनोद परियार के के थियो।
परिवारको।
अनि त्यो यसो हेरेँ अनि त्यहाँ आएर एकछिन अनि बाबु हजुर यो म त यो भनेको, ल त्यसो भए हजुर रुम सर्नु है भन्नुभयो मलाई। त्यहाँबाट मैले सुन्दास राखेको हो। धेरै कुराहरू छ, धेरै ठाउँमा छ। अब खायो भाँडा माझ्नुपर्ने होइन, त्यो त एकदमै नाटक भइहाल्यो नि, त्यो त नाटक हो। कला छैन भनेर नाटक, कला छैन नाटक देखाएर चर्तीकला देखाएर हुने केही पनि छैन इन्डस्ट्रीमा।
नमस्कार, विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल पोडकास्टमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न कलाकारहरूसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ। आजको यो विशेष एपिसोडमा पनि हामी एकजना विशेष अतिथिसँगै उपस्थित भइसकेका छौँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल मोडल तथा निर्देशक आजको एपिसोडमा हुनुहुन्छ चर्चित मोडल तथा निर्देशक बिनोद सुन्दासजी। विनोदजी, हजुरलाई विशाल पोडकास्टमा हार्दिक स्वागत छ।
Thank you so much हजुरलाई र सम्पूर्ण दर्शकलाई पनि, विशाल पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई र हाम्रो सबै टिमलाई मेरो नमस्ते।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही हो, थोरै तिनो गीत सङ्गीतकै काम गरिरहेको छु।
हजुर,
पछिल्लो समयमा चाहिँ अब म कामहरू भइरहेको छ अहिले चाहिँ। त्यही हो, अब पहिलाको जस्तो चाहिँ छैन अहिले, किनकि हामी आजभन्दा 10 वर्ष अगाडिबाट यो क्षेत्रमा छौँ होइन, तर पहिलाको जस्तो चाहिँ अहिले छैन, जे होस् हल्का फुल्का काम गरिरहेको छु।
अलिकता त्यो कोरोनाको समय, लकडाउन, त्यसमा पनि फेरि पछिल्लो जेनजीको चाहिँ जुन आन्दोलन, त्यस पछाडि त गीत सङ्गीतको कामहरू त धेरै घटेको छ है।
हजुर हजुर, एकदमै घटेको छ अहिले। के भने फेरि त्यो काम गर्ने मान्छेहरू पनि बढ्नु भयो नि त। हिजोको हामी ग्रुप नाच्ने बेलामा त्यो डिरेक्टरहरू गल्ली गल्लीमा थिएन, कलाकारहरू गल्ली गल्लीमा थिएन होइन। अब अहिले चाहिँ के छ, जुनै घरमा पनि कलाकार, जुनै घरमा पनि डिरेक्टर, त्यही कारणले गर्दाखेरि पनि अलिकति त्यस्तो भएको महसुस चाहिँ म गर्छु अहिले।
धादिङको ठिटो आजभन्दा करिब 10-12 वर्ष अगाडिदेखि निरन्तर नेपाली गीत सङ्गीतको क्षेत्रमा हिजो चाहिँ एउटा ग्रुप डान्सर हुँदै अहिले चाहिँ मोडलिङको यात्रा सँगसँगै निर्देशन अनि कोरियोग्राफीको यात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ।
हजुर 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 हजुर
हिजो धादिङमा हुँदा बिनोद सुन्दासलाई कसैले चिन्थेन, आज धेरै श्रोताहरूले, दर्शकहरूले चिन्नुहुन्छ।
हजुर हजुर
त्यो हिजोको त्यो स्ट्रगल पिरियडदेखि आज यो ठाउँसम्म आइपुग्दासम्मका जिन्दगीका उतार चढावहरू एकचोटि स्मरण गर्नुहोस् न।
हजुर। होइन, धेरै छ नि दुःख त धेरै नै छ। म यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ म एउटा मासु पसलमा काम गर्थेँ होइन। त्यहाँ अब मैले गीत सङ्गीत आउनुभन्दा अगाडि मासु पसलमा काम गर्दाखेरि जम्मा मेरो स्यालेरी भनेको 1800 समथिङ 1900 थियो त्यति बेला होइन। अनि म चाहिँ सिजन 1 आएको थियो होला, छमछमीको सिजन 1 आएको थियो। अनि त्यो हेरेँ क्या मैले त्यति बेला टिभीमा हेरेँ, हाम्रो अहिले उहाँ कहाँ हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर पनि एकदमै राम्रो नाच्ने। अनि उहाँलाई देखेर मलाई के लाग्यो भने त्यो टिभीभित्र मै छु जस्तो मलाई फिल भयो क्या। अनि त्यही भएर चाहिँ मैले त्यहाँ काम गर्दा गर्दा त्यहाँ कृष्ण मानन्धर दाईलाई सम्झिन चाहेँ, उहाँको पनि धेरै ठुलो हात छ मलाई यो फिल्डमा यहाँसम्म आउनलाई चाहिँ। अनि उहाँलाई मैले भने, दाई म पनि डान्स सिक्छु होइन, के छ मलाई टाइम दिनुहुन्छ त? अनि म त एउटा काम गर्ने मान्छे होइन, मलाई त्यो आशा चाहिँ थिएन क्या, मलाई आशै थिएन, किनकि म एउटा काम गर्ने मान्छेलाई त्यो स्थान जो पाए त्यो मान्छेलाई दिनै सक्दैन क्या। अनि मैले चाहिँ होइन ठिकै छ तिम्रो इन्ट्रेस्ट छ भने जाउँ न त भनेर दाइले भन्नुभयो, हाम्रो कृष्ण मानन्धर दाई। अनि त्यसपछि म डान्स कल्चरमा गएर जोइन पनि गरेँ। हाम्रो रोमा लामा मिस म्यामले सिकाउनुहुन्थ्यो डान्स चाहिँ, हाम्रो नेपाल टारमै थियो त्यो चाहिँ, म त्यतै बस्ने। अनि त्यहाँ गइसके पछाडि अनि मलाई त्यो कुराले चाहिँ त्यो मनमा के हुन्छ नि एउटा एकदमै त्यो कलाकार बन्नुपर्छ, म पनि त्यो भित्र कस्तो देख्दो रहेछु भन्ने एउटा त्यो थियो क्या मेरो मनमा। अनि म गएँ, गइसकेपछि डान्सहरू पनि सिकेँ। म खासै त्यस्तो धेरै खुलेर बोल्न सक्ने त्यस्तो थिएन, भर्खर भर्खर गाउँबाट आएको मान्छे।
अनि त्यहाँ गएँ, डान्स क्लासमा गएँ, म्यामले पनि भन्नुभयो ल ठिकै छ राम्रोसँग सिक। म 2 महिना त्यहाँ खुट्टा हल्लाउन पनि जानिनँ क्या मैले। त्यस पछाडि बिस्तारै बिस्तारै सिक्दै गएँ, सिक्दै गएँ, गइसकेपछि म फेरि ग्रुपमा लागेँ। ग्रुपमा म धेरै हाम्रो प्रकाश भट्ट दाई, शङ्कर विशी दाई होइन, त्यसपछि स्मृति तिमल सिन्हा दिदी, उहाँहरूको ग्रुपमा पनि त्यहाँ सिकिसके पछाडि चाहिँ अलिअलि बेसिक जानिसके पछाडि चाहिँ म गएँ। अनि उहाँहरूसँग कामहरू गर्ने क्रममा धेरै कुराहरू पनि त्यहाँबाट सिकियो, कति ठाउँमा गाली पनि खाइयो, कति ठाउँमा सिक्यो पनि होइन, धेरै छ। अनि त्यस पछाडि फेरि त्यहीँ ब्याक भएँ म। अब काम गर्ने, सिक्ने, फेरि जाने के अरे हाम्रो ग्रुपमा जाने, नाच्ने, त्यस्तै भएको थियो। अनि भइसके पछाडि मलाई एउटा त्यो लिरिक्स पनि आयो क्या मलाई चाहिँ लेख्नलाई भने चाहिँ, त्यति धेरै त्यो त ज्ञानै छैन तर पनि लेखेँ मैले। लेखिसके पछाडि अनि प्रमोद खरेल दाईसँग काम गरेको छु आजभन्दा 10 वर्ष अगाडि मैले मेरो आफ्नै लिरिक्समा। अनि त्यो चाहिँ मैले त्यहाँ दुःख गर्दा गर्दै गरेर कमाएको पैसाले चाहिँ मैले एउटा एल्बम गरेँ। हाम्रो के अरे सरी हाम्रो किशन गाहा मगरले यसको कम्पोज गर्नुभएको छ, सायद हजुरले पनि चिन्नुहुन्छ होला। अनि प्रमोद दाईले गाउनुभयो मेरो लिरिक्समा, मलाई छोडी गएपछि खुसी भए हाँस्नु तिमी, म त अब मर्छु होला, धेरै वर्ष बाँच्नु तिमी। यो गीत गरिसके पछाडि पनि खासै मलाई केही पनि भएन क्या, सोचेको जस्तो पनि भएन। अनि नभइसके पछाडि चाहिँ मैले के गरेँ भने अब अलिकति पेसा चेन्ज गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ म डिरेक्सनमा लागेको। अनि डिरेक्सनमा लागिसके पछाडि मलाई फेरि यो डिरेक्सनमा सपोर्ट गर्ने, मलाई विश्वास गर्ने मेरो भाइ रामकुमार सुन्दास हुनुहुन्छ, मेरो आफ्नै भाइ हो। अनि उसले गर्दाखेरि नै आज यो फिल्डमा छु। सङ्घर्ष यस्तै छ मेरो।
अनि फर्स्ट चाहिँ म्युजिक भिडियो लिड गरेर कुन चाहिँ गर्नुभयो?
हजुर हजुर, मैले फर्स्ट म्युजिक भिडियो लिड गरेर गरेको चाहिँ तिजको गीत छ, किनकि करिश्मा ढकालले र मैले अभिनय गरेको छु त्यसमा चाहिँ। हाम्रो मौसम हिमालयले कोरियोग्राफी गर्नुभएको छ यसमा। अनि त्यस पछाडि भनेको म स्याडमा चाहिँ मेरो गीत आफै रुनुपर्ने, त्यस पछाडि चाहिँ ब्याक टु ब्याक भएको अरू कामहरू चाहिँ।
धेरै गीतहरू जुन तपाईँको बायोग्राफी बायोडाटा सर्च गर्दा पनि धेरै चर्चित गीतहरू जो भ्युजको हिसाबमा पनि मिलियन मिलियन भ्युजहरू गएको गीतहरू, गाजलुको धर्को होइन, पागल मान्छे, अन्तिम विदाई, आफै रुनुपर्ने, पढाइ भयो सानो होइन, आँसुको अर्थ लगायत धेरै गीतहरू कतिमा हजुरको डिरेक्सन छ, कतिमा लिरिक्स पनि छ, अनि धेरै जसोमा आफै चाहिँ लिड गरेर पनि खेल्नुभएको छ नेपालका चर्चित मोडलहरूसँग होइन त।
हजुर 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 हजुर
पछिल्लो समय तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन, जस्तै दोहोरी गीत गर्ने मोडलहरूलाई अन्य आधुनिक गीतहरू गर्ने अथवा फिल्म गर्नेहरूले दोहोरी खेल्ने भनेर त्यो हेप्ने त्यो खालको हुन्छ नि, त्यो खालको चाहिँ हजुरले भोग्नु भएको छ कि छैन?
हजुर। होइन, भोगेँ नि, यस्तो पनि मोडल हुन्छ भन्ने पनि भयो होइन। खास म मोडल भनेर म चिनाउँदिनँ, म एउटा कलाकार हो होइन। म काम गर्न सक्छु, म अभिनय गर्न सक्छु, डान्स गर्न सक्छु। अब कलाकार हुन के अरे मोडल हुनलाई हाइट नै चाहिने होइन, लुक्स नै चाहिने भने पनि एउटा काम त हो नि। छ त्यस्तो धेरै ठाउँमा मैले हेपाइहरू सहेको छु, यस्तो पनि डिरेक्टर हुन्छ होइन, के अरे यस्तो पनि मोडल हुन्छ भन्नेहरू धेरै मैले खपेको छु त्यस्तो कुराहरू।
अनि अब डान्सबाट नै स्टार्ट गर्नुभयो, जस अब मासु पसलमा काम गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ कला केन्द्र जोइन गर्नुभयो, अनि त्यो ग्रुपमा डान्स गर्दै लिडमा आउनुभयो खासमा होइन।
हजुर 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 हजुर
अनि अलिकता डान्सिङ गीतहरूभन्दा अलि स्याड गीतहरू अलिक बढी आएको जस्तो लाग्यो है।
हजुर हजुर, एकदमै राम्रो क्वेसन उठाउनु भयो हजुर। मलाई किनकि मेरो स्टार्टिङ मलाई आजभन्दा 7-8 वर्ष अगाडि म टप 5मै थिएँ। निर्देशक जति पनि हुनुहुन्छ नि सबले एकदमै ल है बिनोद सुन्दासको पनि एउटा छुट्टै छुट्टै तरिकाको गीतहरू आउँछ। मैले आशा खड्काजीलाई हेर्नुभयो अन्तिम विदाई हजुरले भनिहाल्नुभयो, मैले लुक्स नै चेन्ज गराएर काम गरेको छु त्यसमा होइन।
हो हो।
त्यो कामले चाहिँ मलाई एकदमै सपोर्ट पनि गरेको हो, किनकि आशाजीले पनि मलाई हेल्प गर्नुभएको, किनकि म एकदमै मनपर्ने मान्छे पनि हो मेरो। जे पनि म गीत सङ्गीतमा आउनुभन्दा अगाडि मलाई आशा खड्का एकदमै मनपर्ने, त्यही भएर मैले स्टार्टिङमा पनि स्टार्टिङको डिरेक्सन गर्ने बेलामा पनि मैले आशा खड्कालाई र मेरो भाइ दिनेश सुन्दासलाई मैले काम गराएको छु, हाम्रो रामकुमार सुन्दास भाइको चाहिँ लिरिक्स शब्दमा।
अनि आशाजीलाई चाहिँ त्यति बेला चाहिँ त्यो पुरै त्यो कपालहरू नै सबै उ गरेर त्यसरी चाहिँ फिचरिङ गराउनु भएको थियो होइन।
हजुर हजुर हजुर।
खासमा त्यो गीतको सिचुएसनहरू के थियो, कसरी त्यो खालको कन्सेप्ट रेडी भयो, अथवा गीतले ठ्याक्कै त्यो मागिरहेको थियो कि?
नै नै यस्तो थियो। अब यो कथा चाहिँ कस्तो छ भने मेरो भाइ रामकुमार सुन्दासको अब उसलाई त्यस्तै त्यस्तै एउटा स्टोरी मैले मेरो दिमागमा छ दाइ, हामीले यसरी काम गरौँ। अब हामीले त्यो त लिरिक्स चेन्ज गरेको, नत्र विवाहसम्म के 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 थियो। अनि मैले चाहिँ के सोचेँ भने अब एक्सिडेन्ट भइसके पछाडि त अब लगभग लगभग प्रायः मान्छेहरूको कपालै सबै काटेको हुन्छ नि त होइन। अनि मैले चाहिँ त्यो तरिकाले चाहिँ उहाँलाई त्यसरी प्ले गराएको हो, एउटा माया गर्ने मान्छे होइन, एउटा उसलाई कति धेरै पीडा हुँदो रहेछ, त्यो देख्दा पनि त पीडा हुन्छ नि त, एउटा त्यति राम्रो मान्छे कपाल छैन, त्यही माथि चोटै चोट छ होइन। अनि त्यो तरिकाको चाहिँ एउटा सोचेको, हामीले सोचेर बनाएको त्यो गीत चाहिँ।
धेरै चलेका आर्टिस्टहरू पनि सँग पनि काम गरिरहनु भएको छ।
हजुर हजुर
कुनै यस्तो क्षणहरू छ जुन क्षण नयाँ आर्टिस्ट कामै गर्न नसकेर त्यो सुटिङ पनि कसरी सकाउने होला भन्ने त्यस्ता क्षणहरू छन्?
हजुर, छ नि, किन नहुने, त्यो त धेरै छ। यो घटना चाहिँ गोदावरीको हो। अब आर्टिस्टको नाम चाहिँ म खोल्दिनँ, नयाँ नै हुनुहुन्थ्यो। अब सायद उहाँहरू अब कुनै डिरेक्टरसँग काम गर्नुभएको थियो या के गर्नुभएको थियो त्यो चाहिँ मलाई थाहा भएन। अब सुत भन्ने बित्तिकै त्यो नेगेटिभ भन्ने हुँदैन नि त, हुन्छ त, ए मलाई सुत भन्ने, म यस्तो ठाउँमा कसरी सुत्ने भन्ने, अब त्यस्तो त्यो चाहिँ कस्तो हुन्छ नि, हुन सबैजना नयाँ आर्टिस्टहरू पैसा खर्च गरेर आउने आर्टिस्टहरू त्यस्तो हुँदैन, तर कोही चाहिँ पैसाको घमण्ड देखाउने, पैसाले सबै कुराहरू हुन्छ भन्ने होइन, त्यस्तो पनि हुनुहुन्थ्यो। भोगेको छु मैले त्यस्तो कुराहरू।
अनि डान्सिङ गीतहरू गर्दा र चाहिँ स्याड गीतहरू गर्दा सजिलो, गाह्रो, अप्ठ्यारो कहाँनिर रहेछ?
हजुर
जस्तै स्याड गीतहरू गर्दा कति सहज हुने र गर्न सजिलो चाहिँ डान्सिङ हुँदो रहेछ कि स्याड हुँदो रहेछ?
होइन, म त धेरै स्याड गरेर आएको मान्छे हो सर होइन। मेरो धेरै गीतहरू स्याड गीतहरू पनि हिट पनि छन्। म आफै खेलेको गीत आफै रुनुपर्ने पनि सुपर डुपर हिट हो होइन, किनकि यसमा चाहिँ हाम्रो किसन गाहा मगरको सङ्गीत र हाम्रो प्रकाश दर्नाल चित्तरको यसमा लिरिक्स रहेको छ, उहाँलाई पनि सम्झिन चाहे। र अन्जु निरौलाले मैले अभिनय गरेको, मैले पनि डिरेक्सन गरेको गीत हो यो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई डान्स गीतभन्दा मलाई स्याड गीत नै सजिलो लाग्छ, त्यही भएर मेरो प्रायः गीतहरू आधुनिक होस्, के अरे लोकदोहोरी स्याड गीत होस्, स्याड गीत नै धेरै छ मैले गरेको चाहिँ।
नेपाली गीत सङ्गीतमा धेरै गीतहरू अभिनयसँगै निर्देशनसँगै जोडिएर काम गरिरहनु भएको छ। यति बेला त्यो क्षण सम्झिनुहोस् जुन क्षण सम्झिँदा अत्यन्तै दुःख लाग्छ र जुन क्षण सम्झिँदाखेरिमा एकदमै खुसी लाग्छ, आनन्द लाग्छ।
हजुर, मेरो दुःख त अब यस्तै हो, किनकि हिजो सानो सिन पाउँछ भनेर पनि म यो रत्नपार्कको वाल पोतेर हिँडेको मान्छे हो होइन। म डिरेक्टरको नाम त लिन्न, म त्यहीँ पनि डान्स सिकेर आएको मान्छे हो। उहाँहरूले चाहिँ मलाई युज गरिदिनु भयो क्या, किनकि ल नि त भनेर के अरे एकदमै हुन्छ नि त्यति बेला त अब त्यो खेल्न पाएँ नि, देख्न पाएँ नि, कस्तो हुन्छ होला क्यामेराभित्र कस्तो हुन्छ। अब हामी त गाउँमा हुर्केर गाउँमै पढेर आएको मान्छे, ड्रेस चेन्ज हुँदाखेरि कस्तो खाले कम्प्युटर होला भन्ने हुन्थ्यो नि त। अहिले आएर आफूले भोग्यो ड्रेस त सिन बाई सिन चेन्ज हुने रहेछ होइन। छ त्यस्तो कुराहरू। मलाई अब एउटा सानो सिन गराइदिन्छु भनेर मलाई यो रत्नपार्कको वाल पोताउने डिरेक्टर पनि हुनुहुन्छ होइन। दुःख त्यो चाहिँ एकदमै लागेको थियो मलाई, किनभने मेरो त्यो सिनै थिएन क्या, जम्मा एउटा हात मात्र खिचिदिनु भएको थियो, मेरो अनुहार पनि थिएन त्यहाँनिर चाहिँ होइन। अनि त्यही इखले पनि हो, म एक त म आफै पनि केही गर्न सक्छु होला, भोलि गएर उसकै अगाडि म एउटा राम्रो ठाउँ लिन्छु भनेर म हिँडेको हो। तर म सङ्घर्ष गर्दैछु, अझै पनि केही गर्न बाँकी छ। एउटा खुसी के छ, आज अलिकति दर्शकले चिनिदिनु भएको छ, मेरो काम रुचाइदिनु भएको छ। दुःख त त्यही नै हो, हिजो रत्नपार्कको वाल पोते एउटा सिनको लागि।
यत्रो सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, वास्तवमा खासमा जीवन के रहेछ?
जीवन भोगाइ हो, धेरै कुराहरू भोगेको छु मैले, मेरो जिन्दगीको भोगाइ धेरै लामो छ होइन। अब यथार्थकै कुरा गर्ने हो भने म एउटा बाबा बिना पनि आज यो स्थानमा छु, मेरो बाबा हुनुहुन्न होइन। मैले धेरै जीवन धेरै पढेको छु, मेरो मम्मीको पढेको छु, मेरो भाइको पढेको छु होइन, मेरो आफ्नै पनि पढेको छु। एउटा भोगाइ हो, म भोग्दैछु जिन्दगी। हजुर
अनि कम्पिटिसनहरूमा चाहिँ भिड्नु भयो कि भएन? जस्तै धेरै रियालिटी सोहरू पनि छन्, त्यतातिर चाहिँ भिड्नु भयो कि भएन?
हजुर, म भिडिनँ त्यहाँ चाहिँ गएर म सिधै अब त्यो एउटा इखले पनि भन्दा नि अब ग्रुप नाचिसके पछाडि चाहिँ धेरै कुराहरूको एङ्गलहरूको त्यो हुने एक्सन कट भन्न जान्ने हो होइन, त्यो सबै कुराहरू जानेर चाहिँ अनि म अलिकति त्यही तरिकाले आएको हो। म त्यो उसमा त्यसरी चाहिँ म हिँडिनँ।
आफ्नो प्रेरणाको स्रोत, आफ्नो गुरु कसलाई मान्नुहुन्छ?
म खास भनेको अब मान्छे उहाँले यस्तो पनि हिरो हुन्छ र भन्ने लाग्ला होइन, अब हिरो हुन हाइटै चाहिन्छ भन्ने छैन। म चाहिँ एकदमै विराज भट्ट दाईको फ्यान अनि निखिल उप्रेती दाईको फ्यान होइन। उहाँहरूको पोस्टर पढ्ने बेलामा भित्तामा टाँसेर यस्तै संसार मेरो पनि हुन्छ भनेर हिँडेको मान्छे हो। उहाँहरू नै हुनुहुन्छ मेरो चाहिँ।
अनि निर्देशन गर्न सहज सजिलो कि अभिनय गर्न, मोडलिङ गर्न, खेल्न?
मलाई त निर्देशक गर्ने सजिलो लाग्छ, किनकि आफूले त्यो आफू त्यहाँ आफ्नो त मेहनत छँदैछ, तर पनि आर्टिस्ट भएर काम गर्न अझै धेरै गाह्रो छ, किनकि डिरेक्टरले भनेको कुराहरू सुनिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, उहाँहरूले गर्न खोजेको कन्सेप्टमा हामी ढल्नुपर्ने हुन्छ होइन। डिरेक्सन सजिलो लाग्छ मलाई चाहिँ।
अनि चलेका आर्टिस्टहरूसँग काम गर्नलाई धेरै गाह्रो हुन्छ भन्छन् नि, जस्तै टाइममा नआइदिने, त्यस पछाडि गएर अब त्यो सिनहरू गराउनलाई पनि एकदम जस्तो पाए सिनहरू नगरिदिने अथवा अब नयाँ डाइरेक्टरलाई त अझै हेप्ने त्यो प्रवृत्ति हुन्छ भन्छन्, के हजुरले भोग्नु भएको छ कि छैन अथवा?
हजुर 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 हजुर। मैले त्यस्तो त छैन सर, मैले अहिलेसम्म, किनकि मैले सबैजनासँग काम गरिसकेँ लगभग लगभग नेपालमा जति पनि हुनुहुन्छ अलि राम्रो आर्टिस्टहरू सबैजनासँग काम गरिसकेको छु। तर त्यस्तो लागेको छैन मलाई अहिलेसम्म चाहिँ, त्यस्तो भएको पनि छैन, उहाँहरूले मलाई त्यस्तो फिल हुन दिनुभएको पनि छैन।
निरन्तर गीत सङ्गीतमै हुनुहुन्छ, निर्देशन मार्फत, मोडलिङ मार्फत, अनि के छ अनि फिल्मतिर जाने सोच छ कि छैन भावी दिनहरूमा, अनि अथवा अफरहरू आएको छन् कि छैनन्, अथवा चाहिँ फिल्मका गीतहरूको पनि कोरियोग्राफीको निम्ति त्यो कामहरू अफरहरू के छ?
छैन सर, त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म। म चाहिँ अब त्यो योजना पनि अहिले हामीले सोचिहालेको पनि छैन मैले, किनभने म सिक्दैछु नि त, धेरै कुराहरू सिक्दैछु, बुझ्दैछु, काम गर्न सकिन्छ होला भन्ने आँट चाहिँ छ मनमा होइन। तर मैले अहिलेसम्म त्यो कुराहरू आएको पनि छैन, मैले अहिलेसम्म गरेको पनि छैन त्यो चाहिँ।
धेरै सिरियलहरू पनि छन् बजारमा अहिले, धेरै पारिवारिक सिरियलहरू त राम्रो राम्रो भ्युज गएका सिरियलहरू पनि छन्।
हजुर हजुर हजुर।
सिरियल गर्नेतिर सोच्नु भएन कहिले पनि?
मैले गरेको नि सर, गरेँ, मैले सिरियल पनि गरेँ, के अरे सिन्दुर भाग्यको भन्ने गरेँ मैले। अब यस्तो हुँदो रहेछ कि भ्युज नजाँदाखेरि चाहिँ एकदमै चित्त दुख्ने लगानी गरेको हुन्छ होइन। अब हुन त हामीले नयाँ नयाँ आर्टिस्टहरू प्ले गरेर पनि होला सायद, भ्युज नजाँदाखेरि चाहिँ मलाई एकदमै दुःख लागेर मैले चाहिँ बिचमा स्टप गरिदिएको त्यसलाई, गीत सङ्गीत चाहिँ गरिरहेको छु। हजुर
यति बेला त्यो दिनहरू सम्झिनुहोस् जति बेला चाहिँ ग्रुप डान्स गर्नुहुन्थ्यो होइन, त्यति बेलाका सङ्घर्ष दुःखका कुराहरू सँगै एभरेजमा लगभग कति जस्तो गीतहरूमा चाहिँ ग्रुप चाहिँ डान्स गर्नुभयो होला?
हजुर हजुर। होइन, ग्रुप गर्ने बेलामा त धेरै गाह्रो छ नि त, अहिले बरु अलिक सजिलो छ होइन। हामी नाच्ने बेलामा त अब भन्दा नराम्रो लाग्न सक्ला कतिलाई, यो यथार्थ कुरा पनि हामी चाउचाउ र अन्डा खाएर पनि हामी नाचेको छौँ होइन। आजभन्दा 8-10 वर्ष अगाडिको कुरा हो, धेरै कुराहरू छ। अहिले त कति 2025 कति छ, हामी 500मा 250मा नाचेर हिँडेको हो होइन। लगभग लगभग मैले नाचेँ होला 35-40वटा ग्रुप मैले गरेको छु, पछि म त्यहाँबाट चाहिँ हटेको हो। त्यस्तो छ नि, अब किन हुन्थ्यो, अब एउटा चाउचाउ र एउटा अन्डा खाएर नाचेको पनि छौँ हामी होइन। अब अहिले त एकदम फेसिलिटी छ क्या अहिले हरेक कुरामा, तपाईँको जेमा पनि। अब ग्रुपले अहिले 2500 लानुहुन्छ भने चाहिँ अब खाना मासु भात हो अहिले त, त्यस्तो छ।
अनि ग्रुप गर्दाखेरिमा कहिलेकाहीँ यस्तो घटनाहरू हुन्छ नि, लिडले चाहिँ लास्टै बिगारेर ग्रुप नाच्न परे परे अनि लिडले चाहिँ टेक खाएको त्यस्ता घटनाहरू छन्?
हजुर हजुर हजुर। छन् नि, किन न त्यो धेरै छन्, त्यो त धेरै नै छन्। अब कलाकारको नाम लियो भने ए त अहिले ठुलो बनिस् भन्नु होला, धेरै छन् नि त्यो त। कति नयाँहरू पनि हुनुहुन्थ्यो होइन। अब कोही अब डान्स नै नसिकेर पैसाले नै सबै कुरा हुन्छ भनेर पनि कति मान्छेहरू आउनुहुन्छ। म चाहिँ के भन्छु भने तपाईँलाई इन्ट्रेस्ट छ भने धेरै कुराहरू सिकेर आउनु, इन्डस्ट्री हजुरहरूले सोचेको भन्दा फरक छ यहाँ होइन। हामी दुःख गरेर सबै कुरा सिकेर आएको मान्छे त अहिले अझै पनि सोचेको जस्तो भएन भने क्षणिकको रमाइलोको लागि चाहिँ त्यस्तो नगर्नु होला भन्छु।
हजुरले गर्नुभएका निर्देशन गर्नुभएका गीतहरूमध्येमा ठ्याक्कै कुन चाहिँ गीत ओहो यो चाहिँ मैले राम्रो गरेको हुँ अथवा एकदमै मनपर्ने अनि एकदम भिडियो हेर्दा पनि आनन्द लाग्ने त्यो कुन चाहिँ गीत हजुरलाई गरेकाहरूमध्ये मनपर्छ?
गरेकोहरू मध्येमा त मलाई मेरो फर्स्ट डिरेक्सन नै मलाई एकदमै मनपर्छ, दुःखै दुःख हुँदा। अनि त्यस पछाडि विष्णु माझी दिदीको आवाज र हाम्रो रन्जिता र हाम्रो महेन्द्र गौतमले खेल्नुभएको कसो गर्ने होला पनि मलाई मनपर्छ। र अहिले पछिल्लो समयमा आएर चाहिँ लोकदोहोरीमा चाहिँ मेरो आफै रुनुपर्ने पनि मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ।
अनि लोकदोहोरीसँगै आधुनिक गीतहरू पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर
अब पछिल्लो समयमा प्रमोद खरेलले गाएको गीतमा पनि हजुरले भिडियो गरिरहनु गर्नुभएको छ र आजभन्दा 8-10 वर्ष अगाडि नै आफ्नै लिरिक्समा पनि आधुनिक गीतमा पनि त्यति बेला काम गरेँ भनेर भन्नुभएको छ खासमा।
हजुर हजुर हजुर
तर चाहिँ खासमा लोकदोहोरी गीत गर्नु र आधुनिक गीत गर्नुमा चाहिँ गाह्रो साह्रो चाहिँ के छ?
हजुर। गाह्रो साह्रो त अब त्यसमा के छ भने अब जुनै फरक छ नि त, यसको जर्ना नै फरक छ। अनि आधुनिक भनेको अब कथावस्तु धेरै पेलेर होइन त्यो अनुसारले गर्नुपर्छ। अब लोकदोहोरीमा पनि हुन्छ, नहुने भन्ने छैन, पहिला जस्तो होइन, अहिले कथाहरू हुन्छ। मलाई चाहिँ दुइटै उस्तै उस्तै लाग्छ, मैले चाहिँ आफूले लेख्छु नि त मैले, त्यही भएर पनि मलाई उस्तै उस्तै लाग्छ।
अलिकता जस्तै आधुनिकको भन्दा लोकदोहोरीको चाहिँ अब जस्तै स्टोरी पार्टहरू अरू क्षेत्रहरू अलिक कमजोरै हुन्छ भन्छन् नि त होइन?
हजुर हजुर, हुन्छ, भन्छन् भन्छन्। हजुर हजुर,
किनकि अब एउटै डिरेक्टरले दोहोरी पनि आधुनिक पनि गर्दाखेरिमा त दोहोरी पनि त्यही लेभलको बनाउनु पर्ने होइन र,
हो हो हो, त्यो चाहिँ हो।
हो कि नै?
हजुर
अनि भने पछाडि दोहोरीलाई हेपेको हो कि अथवा नत्र किन कमजोर हुन्छ भन्छन्। जस्तै अब आधुनिक गीतको भिडियो हेर्दा फिल्म हेरे बराबरको स्टोरी हुन्छ।
हजुर हजुर
दोहोरीको अब त्यहीँ लिपसिङ गरायो, यसो बिचमा गायक गायिकाको लिपसिङ हाल्यो, यता दौडायो उता दौडायो होइन, अब होइन त्यसरी चाहिँ सक्ने चाहिँ छ।
हजुर
खासमा के लाग्छ यो? अब हुन त अहिले पछिल्लो समयमा लोकदोहोरीका पनि धेरै स्तरीय भिडियोहरू फिल्मका पनि त्यति छैनन् होला, त्यो लेभलका भिडियोहरू पनि बनाएका छन्, तर कति गीतहरू चाहिँ लोकदोहोरीको भिडियो चाहिँ राम्रो हुन्न भन्छन् कि।
हजुर छन्। हजुर हजुर, त्यो पनि हो, तपाईँ एकदमै राम्रो हो त्यो हजुरले उठाउनु भएको। कस्तो हुन्छ भने अब आधुनिकको लागि मान्छेहरूले चाहिँ अलिकति राम्रो गायकलाई होइन, राम्रो गायिकालाई दियो भने चाहिँ त्यही अनुसारको खर्च गर्छन् नि त होइन। त्यसमा पनि भर पर्छ क्या, मान्छेले के हुन्छ भने ए अब अलिकति पैसा दिन्छ, सबै स्टोरी त्यहाँ गरेर त टेक्निसियन हुनु पऱ्यो, हरेक कुराहरू मिल्नु पऱ्यो नि त। त्यस कारणले पनि लोकदोहोरीमा अलिकति त्यस्तो हुन पुगेको होला सायद। तर मैले चाहिँ अहिलेसम्म जति सक्छु, मेरो क्षमताले जति सक्छ म बराबरी नै काम गरिरहेको हुन्छु। हजुरले आफै रुनुपर्ने पनि एकचोटि हेरिदिनु होला, त्यही त्यही लेभलको छ मेरो कामहरू स्टोरीमा चाहिँ।
पछिल्लो समय जस्तै भाइरलहरू छन् नि, जसको कला छैन गला छैन, तर चाहिँ भाइरल हुनलाई सामाजिक सञ्जालमा विभिन्न हरकतहरू गर्छन् नि, के भन्नुहुन्छ त्यसलाई?
हजुर हजुर हजुर। होइन, त्यो त एकदमै नाटक भइहाल्यो नि, त्यो त नाटक हो। कला छैन भनेर नाटक, कला छैन नाटक देखाएर चर्तीकला देखाएर हुने केही पनि छैन इन्डस्ट्रीमा।
तर त्यस्ता पनि आएको छन् नि त, त्यस्तैलाई स्थान पनि दिएका छन् कति डाइरेक्टरहरूले।
होइन, त्यो धेरै समय टिक्दैन नि त, फेरि धेरै समयलाई हुँदैन नि त। जस्तै अब कस्तो हुन्छ भने कति आए नि त भाइरलहरू, कति आए कति गए होइन। तर कुनै कुनै भाइरल पनि कस्तो छ भने राम्रो छन्, आफ्नो एउटा लेभल, एउटा स्ट्यान्डर्ड लेभल गरेर उनी आफ्नो तरिकाले हिँडेर पनि यहाँ भाइरलहरू कति राम्रो, तर धेरै चर्तीकला देखाएको पनि राम्रो हुँदैन इन्डस्ट्रीमा, त्यो टिक्दैन त्यस्तो मान्छेहरू चाहिँ।
टिकटकले म्युजिक भिडियो चल्नलाई कति सपोर्ट गरे जस्तो लाग्छ?
सपोर्ट गरेकै होला, गरेकै हो भन्छु म पनि, किनकि मेरो गीत पनि आफै रुनुपर्ने लगभग लगभग टिकटकले नै चलाइदिएको हो मेरो गीत होइन। म चाहिँ त्यसरी लिन्छु। तर टिकटक नराम्रो होइन, तर टिकटकमा कन्टेन्टहरू बनाउने होइन, भिडियोहरू बनाउने कतिपय मान्छेहरू गलत भएर नै नराम्रो तरिकाले टिकटकलाई हेरेको हुनुपर्छ।
हजुर धादिङको मान्छे हुनुहुन्छ, धादिङ त अझै काठ क्षेत्रको संस्कृतिसँग पनि जोडिएको छ, सम्बन्धित छ।
हजुर
जस्तै धादिङकै कति कलाकार, नुवाकोटका कति कलाकारहरू स्पेसल्ली काठ क्षेत्रका गीतहरू मात्रै गाउने, मोडलिङ गर्ने त्यो पनि छ।
हजुर
अनि काठ क्षेत्रतिर चाहिँ भिज्नु भएन नि?
हजुर, यो चाहिँ मलाई कामै नआएर हो। किनकि मलाई सबैभन्दा धेरै चाहिँ स्याड नै गरिरहेको हुन्छु मैले। डान्सिङ गीतहरू त त्यति धेरै मैले गरेको पनि छैन होइन, तर स्याड गीतहरू मेरो धेरै नै भएर मैले त्यो गीतहरू आएको छैन, मलाई अहिलेसम्म पनि आएको छैन। मनपर्छ मलाई, एकदमै राम्रो लाग्छ, नाच्न मजा आउँछ त्यो गीतहरूमा, हाम्रोतिर पनि चल्ने त्यही नै हो, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो गीत आएको छैन।
जस्तै अब पछिल्लो समयमा चाहिँ धेरै स्याड गीतहरू गाउने, जस्तै पुष्कलजीको गीतमा अनि त्यसै गरी हाम्रो विक्रम परियार भाइको गीतमा लगायत धेरै गीतहरूमा हजुरले गर्नुभएको छ।
हजुर हजुर
अनि पुष्कलको गीत गर्दै गर्दा पुष्कल त आफै पनि मोडल गर्ने मान्छे हो, अनि हजुर डिरेक्टर पनि हुँदै गर्दा पुष्कललाई नै राखेर गर्न पाए हुन्थ्यो भन्ने भएन?
हजुर। होइन, त्यस्तो क्लाइन्टले भन्नु भएन, त्यही भएर।
ए
किनकि मलाई चाहिँ के भने नि उहाँलाई गाउन दिने तपाईँले नि गर्न सक्नुहुन्छ, तपाईँले गर्नु भने मलाई पनि राम्रो कुरा हो होइन।
अँ
अब पुष्कल दाई जस्तोको गीतमा मैले अभिनय गर्नु पाउँदा अन्त मलाई धेरै भाग्यमानी हो नि त। मैले धेरै गीतहरूसँग दाईको गीतमा मैले एउटा मात्रै अभिनय गरेँ, तर मैले काम दाईसँग मैले धेरै नै गरेको छु। धेरै गीतहरू छन् मेरो कम्पनीमा, मेरो युट्युब च्यानलमा दाईको आवाजमा धेरै गीतहरू छन्।
अनि सङ्घ संस्थातिर के छ, कसो छ? दोहोरी प्रतिष्ठानतिर पनि आबद्ध भए जस्तो लाग्थ्यो कि के छ?
हजुर, म धादिङमा छु, धादिङमा छु, अहिले सदस्य लिइरहेको छु।
ए अँ अँ
अब हेरौँ भविष्यमा कसरी के गर्न सकिन्छ।
अँ धादिङ अब अलिकता काठमाडौँमा बसेर धादिङको संस्थामा बस्दा अलिकता संस्थागत गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति अलिकता गाह्रो अप्ठ्यारो त हुँदैन?
हजुर, गाह्रो त अब हुन्छ नै, यहाँबाट जानु पऱ्यो, मिटिङमा बस्नु पऱ्यो, त्यहाँको रुल्सहरू फलो गर्नु पऱ्यो, अलिकति गाह्रो त हुन्छ। तर अब पछि म यहीँ पनि हुन सक्छु।
अनि म्युजिक भिडियो कलाकार सङ्घ पनि छ, त्यतातिर आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म निर्देशक समाजमा छु।
निर्देशक समाज हाम्रो बबिताजी अध्यक्ष हुनुहुन्छ होइन त?
हजुर, बबिताजी हजुर अध्यक्ष हुनुहुन्छ।
अनि के छ निर्देशक समाजले अनि निर्देशकहरूलाई कतिको चाहिँ निगरानी गरे जस्तो लाग्छ?
हजुर
जस्तै पछिल्लो समयमा धेरै गीतहरू आएका छन् नि, जुन एउटा परिवार बसेर हेर्नै नसकिने त्यस्ता खालका म्युजिक भिडियोहरू निर्माण गर्ने डिरेक्टरहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
अनि के छ, के भन्नुहुन्छ त्यसलाई, र समाजले त्यो निर्देशक समाजले त्यसलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हुनुहुन्छ हुनुहुन्छ। होइन, अब त्यो कुराहरू पनि एकचोटि बिचमा चाहिँ उठेको थियो त्यस्तो कुराहरू, अब के गर्ने कसरी जाने भन्ने कुराहरू भएको थियो। एकचोटि मिटिङ पनि बसाए जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो त धेरै नै हो। अब कतिपय कुराहरू कस्तो हुन्छ भने अब बजार हेर्छन् एक त होइन, तर बजार हेरेर पैसाकै लागि पनि धेरै त्यस्तो पनि नगर्दा पनि राम्रो हुन्छ भन्ने चाहिँ मेरो सोचाइ हो। किनकि मैले अहिलेसम्म त्यस्तो मलाई कस्तो कस्तो गीतहरू आएको छ, अहिले डबल मिनिङ लाग्ने गीतहरू आएको छ, मैले रिजेक्ट गरिरहेको छु क्या। किनकि भोलि आफूलाई गाली खाने, भोलि लगाएर ए यस्तो थियो उस्तो थियो भन्ने बाटोभन्दा बरु नगरिदिएकै राम्रो होइन। जसरी पनि एउटा राम्रो काम गऱ्यो भने हाम्रो त्यही अनुसारको लेभल त बनिहाल्छ। नराम्रो काम गरेर दुई चार लाख भ्युवर्सको लागि दुई चार दिन सबैले ए ल है यसले यस्तो गरेछ भन्ने चाहिँ नगर्नु होला भन्न चाहन्छु।
अनि कार्यक्रमहरूमा हिँड्नुहुन्छ कि हिँड्नुहुन्न, स्टेज सोहरू कतिको गर्नुहुन्छ एउटा कुरा।
हजुर
अनि त्यो सँगै अर्को कुरा म जोडिहालेँ, पछिल्लो समयमा जति पनि मेला महोत्सवहरू हुन्छन् नि, कार्यक्रमहरू हुन्छ नि, त्यसमा चाहिँ अलिकता सिन्डिकेट टाइपको ठेकेदारी प्रथा, जस्तै धादिङमा कार्यक्रम हुँदै गर्दा यता नुवाकोटको मान्छेलाई नबोलाउने, अनि नुवाकोटमा चितवनमा कार्यक्रम हुँदै गर्दा गोर्खाको मान्छे कलाकारलाई नबोलाउने, बायस जस्तो त्यो खालको प्रवृत्ति पनि छ, त्यसलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, त्यो त धेरै नै हो नि, त्यो त अब कतिपय ठाउँमा त मेरो नाम पनि काटिदिनु भएको छ होइन। अब तर मैले केही भनेको पनि छैन। अब त्यो मलाई अहिले के लाग्छ भने यो ठेकदारहरूले यता सबैजना यो आफ्नो मान्छे भन्छ नि त, आफ्नो मान्छेहरूलाई मात्रै स्थान दिएको धेरै छ। हाम्रो धादिङ जिल्लामा पनि छ होइन। हामीलाई कति ठाउँमा मेरो नाम धेरै ठाउँबाट काटिदिनु भएको छ, मलाई नाम लिस्टमा राखेर पनि, तर केही छैन त्यसमा गुनासो मलाई केही छैन। मेरो पनि टाइम आउँछ, म पनि एक दिन एउटा स्थानमा पुगेँ भने त उहाँहरूले अवश्य नै मलाई फोन गर्नुहुन्छ होला भन्ने म त्यसमै छु, म आफ्नै काम गरिरहेको छु। अब त्यो एकदमै गलत पनि हो, यताको मान्छेलाई त्यो ठेकदारहरू अब यो के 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 धेरै कुराहरू छन् यहाँ।
बिनोद सुन्दास नेपाली दलित समुदायबाट हुनुहुन्छ।
हजुर हजुर,
दलित भएकै कारणले गर्दा अपमानित हुन परेको, आफूलाई अलिकता हीनताबोध फिल गर्नु परेको त्यस्तो घटनाहरू छन्?
धेरै छन् नि, किन नहुनु। म अस्ति भर्खर पनि मेरो गाउँ गङ्गाजमुना गाउँपालिकामा हाम्रै वर्गको उहाँ चाहिँ सुनार हुनुहुन्थ्यो, क्यान्टिनमा काम गर्ने, अनि त्यहाँकै वडा अध्यक्ष होला सायद, वडा अध्यक्ष समथिङ केबाट त्यस्तै नराम्रो कुराहरू ए यस्तो उस्तो भन्ने कुरा, म यहाँबाट सरू सुनार हुनुहुन्छ नि हाम्रो, उहाँलाई लिएर गएर मैले त्यो कुराहरू उठाएर त्यहाँ वाद विवाद भएर धेरै ए धकाला धकाल ए भएर पनि म निस्केको हो त्यहाँबाट। म यसको चाहिँ विरुद्ध हो, किनकि म आवाज उठाउँछु यो कुराहरूमा चाहिँ। मान्छे सबै एउटै हो होइन, दलित भनेर अपमान गर्ने, दलित भनेर यहीँ काठमाडौँमा पनि म रुम मेरो पहिला मैले नेपाली राखेको थिएँ, नेपाली सरी परियार राखेको थिएँ मैले। म रहर त्यति बेला एउटा पोस्टर गरेँ मैले एउटा नयाँ गीतको, ए दुःखै दुःख हुँदाको, अनि आउनुभयो क्या, मैले त्यहाँ परियार सुन्दास फिल्म्सको पहिलो प्रस्तुति, अनि बिनोद परियार के के थियो थियो, अनि त्यो यसो हेरेँ, अनि त्यहाँ आएर एकछिन अनि बाबु हजुर यो म त यो भनेको, ल त्यसो भए हजुर रुम सर्नु है भन्नुभयो मलाई।
परिवारको
त्यहाँबाट मैले सुन्दास राखेको हो। धेरै कुराहरू छ, धेरै ठाउँमा छ। अब खायो भाँडा माझ्नुपर्ने होइन, त्यसमा अब अझ गाउँतिर हो, मैले त देखेको छु, भोगेको पनि छु यो कुराहरू। म गाउँमै हुर्केको मान्छे, गाउँमै बसेको मान्छे। अब मेरो हजुरबुवा मिसिन बोकेर सिलाउन हिँड्नुहुन्थ्यो होइन, त्यहाँ पनि उहाँहरू भित्र बसेर खाने अनि बाहिर ल्याएर थालमा त्यही पनि यसरी फालिदिएर यसरी सारिदिएर होइन, त्यसरी दिएर त त्यो खाइसके पछाडि पनि अब त्यहाँ सुनपानी छर्किने रे, अब कोइला हालेर पानी हाल्नुपर्ने, त्यस्तो त्यस्तो कुराहरू एउटा कुकुरबरु भित्र छिर्छन् नि त होइन, कुकुर त भित्र छिर्छ भनेपछि हामी त मान्छे हो होइन। हामीले बनाएको कपडा, हामीले बनाएका ढाका टोपी, हामीले बनाएका ध्वजाहरू मन मन्दिरमा चढ्छ होइन, अनि त्यस पछाडि शिरमा सजाउँछन्। तर त्यस्तो मान्छेहरू एकदमै तल्लो स्तरमा देख्ने हेर्ने। तर अहिले चाहिँ मलाई के लाग्छ भने म एउटा राजु दाईको उदाहरण दिन्छु। अब यसलाई सब कसैले नराम्रो नसोचिदिनु होला होइन। मैले एउटा स्टोरी बनाएको थिएँ राजु दाईलाई हेरेर, म एउटा डकुमेन्ट्री बनाउँछु भनेर। मेरो स्टोरीको के अरे त्यसको नाम चाहिँ सिइओ होइन, किनकि एउटा सिइओले गर्दाखेरि नै आज राजु दाई यो स्थानमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइमा चाहिँ है। किनकि धेरै हुनुहुन्छ अरू वर्गको हाम्रो कलाकार साथीहरू, कलाकार दाई दिदीहरूले हुनुहुन्छ, उहाँलाई सम्मान गर्दाखेरि त्यो सिइओ एउटाले नराम्रो गरेको होइन रहेछ भन्ने चाहिँ मलाई लाग्छ कि छ। यस्तो धेरै मैले भोगेको छु यो कुराहरू।
हो, किनकि अब देशमा कानुन बनेको छ, छुवाछुत गर्नेलाई दण्ड सजाय पनि तोकेको छ, तर पनि त्यो कानुनको फलोअप भइरहेको छैन, कानुन मानिरहेको छैन।
हजुर हजुर हजुर, छैन छैन,
अब कानुन कार्यान्वयन होस् र जात धर्म भन्ने हुँदैन, एउटा वर्गको हिसाबले, रङको हिसाबले, धनी र गरिबको हिसाबले अथवा कुनै पनि हिसाबले चाहिँ हुने विभेदहरू अन्त्य होस् र जात भनेको दुईवटा जात छ, महिला छ, पुरुष छ, होइन?
हजुर हजुर, पुरुष छ, हजुर
त्यो बनाउनलाई हामी सबै अग्रसर बनाउँ, होइन? यो पनि रह्यो। अनि राज्यले ठ्याक्कै के गरिदियो भने हामी कलाकारहरू म कलाकार हो है भनेर गौरवले बाँच्न सक्थ्यो जस्तो लाग्छ।
हजुर। होइन, उहाँहरूले पनि अब जस्तै उहाँहरूको आफ्नै जति पनि समुदाय के जति पनि त्यो पार्टीका कार्यकर्ताहरूलाई जसरी उहाँहरूले माया गर्नुभएको छ नि त होइन, त्यही हिसाबले पनि कलाकारलाई एउटा स्थान दिएदेखि हुन्थ्यो होइन, कलाकारलाई पनि एउटा बाँच्ने बाटो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर त्यो असम्भव नै छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो देशमा यो हुँदैन जस्तो लाग्छ मलाई।
विशाल पोडकास्टमा 3वटा सेगमेन्ट छन् अनि हामी सेगमेन्टतिरै लागौँ है त।
हजुर
पहिलो सेगमेन्ट हो हजुरलाई थाहा छ भन्ने सेगमेन्ट हो, सुरु गरौँ है त।
हजुर, ओके,
रेडियो।
थाहा छ।
रेडियो कसरी थाहा छ? त्यो होला नि त, जस्तै अब रेडियो सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थेन अथवा?
हजुर, हामी यस्तो थियो, रेडियो सुन्ने हाम्रो चाहिँ अहिले म फेरि सीताराम परियार दाईपट्टि, किनकि म त्यसरी सुनेको रेडियो चाहिँ, किनकि दाईले हाम्रो धादिङ गङ्गा जमुना के अरे धादिङ बेसीमा चाहिँ उहाँले रेडियो बिहानी भन्ने चलाउनुहुन्थ्यो। अनि हामी त्यो दाईको कार्यक्रममा आएपछि हामी रेडियो अन गर्ने, सुन्ने, कति बेला स्कुलबाट छुट्टी हुन्छ होला भन्ने त्यो थियो। त्यो बेलाको माहौल रेडियोको एकदमै राम्रो थियो। हजुर,
अनि क्यासेट भन्ने थाहा छ?
क्यासेट थाहा छ मलाई। यसमा चाहिँ फेरि एकदमै के अरे मलाई थाहा पनि छ, मैले यसको यति गरेको छु होइन। मेरो मम्मीलाई चाहिँ एकदमै मनपर्ने क्यासेट। त्यति बेला मेरो बाबा बितेको पनि होइन, मेरो बाबा नेपाल आर्मी हुनुहुन्थ्यो, बित्नु भएको। अनि मेरो मम्मीले चाहिँ सरर पिन्चिनी पट्टामा भन्ने गीतको चक्का ल्याउनु भएको थियो क्या, चक्का अनि क्यासेटमा हालेर बजाउने त हो त्यो होइन। अनि मम्मी लिएर आउने, म चाहिँ भोलिपल्ट त्यसलाई भत्ताभुङ्गा बनाउने, फुटाल्ने, त्यस्तो त्यो ऊ हुन्छ नि, के अरे माइक हुन्छ, माइक कि चुम्बक चुम्बक निकाल्ने अनि गोजीमा हाल्ने, लिएर हिँड्ने।
चुम्बक,
अनि त्यो क्यासेटको चाहिँ ए रुखतिर टाङ्ने हिँड्ने, रिल टाङ्गिने।
रिल चाहिँ पुरै रुखतिर टाङ्दिने।
अनि मम्मीले राम धुलाई हान्नुहुन्थ्यो क्या मलाई। त्यो गरेको छु मैले।
अनि त्यो भिसिडी भन्ने थाहा छ?
भिसिडी पनि थाहा छ मलाई, किनकि मम्मीले किनेर ल्याइदिनु भएको। त्यो चाहिँ मलाई फेरि काठमाडौँ आएर थाहा भएको है, यहीँ काठमाडौँ आइसके पछाडि चाहिँ। अनि त्यहाँ धेरै फिल्महरू हेऱ्यौँ नि हामीले, अब के अरे निखिल दाई, विराज दाईहरूको त्यसमा लगाएर टिभीमा हेऱ्यौँ हामीले, भोगेको छु मैले।
पहिलो फिल्म कुन हेर्नुभयो होला?
पहिलो फिल्म उकाली ओह्राली हेरेको, म सानै थिएँ त्यति बेला त, लगभग लगभग मैले चाहिँ विश्वज्योति हलमा हेरेको हो। मलाई अहिले आएर त्यो नाम हेरेर, त्यो हिरो हेरेर थाहा भएको, तर त्यो कुन फिल्म हो भन्ने चाहिँ मलाई थाहा थिएन त्यो बेलामा। त्यो फिल्म हेरेको मैले।
अनि टेलिफोन थाहा छ? टेलिफोन।
टेलिफोन चाहिँ मैले खासै युज गरेन। म गाउँतिर त्यति पछि अलिकति उ भएपछि म गाउँतिर बसिनँ, त्यति बेला चाहिँ मैले युज गरेँ टेलिफोन चाहिँ
टेलिफोन युज गर्नु भएन, एकैचोटि मोबाइलमै प्रवेश गर्नुभयो होइन त?
मोबाइलमै। हजुर हजुर।
अनि वाकम्यान थाहा छ?
वाकम्यान त त्यति बेला त हिरो हो नि तपाईँको, स्वाट्ट घुसार्यो होइन, टक्क कानमा लगायो अनि घन्काउ। त्यति बेलाको त त्यो त अहिलेको मोबाइल यो आइफोनहरूभन्दा खतरा हो त्यो बेलाको त।
टक्क भिर्यो, हिरो बनेर हिँड्यो।
हजुर, टक्क हिरो अनि टक्क रुमाल बाँध्ने, अझ फेरि रुमाल पनि बाँध्ने होइन। हजुर, त्यस्तो गरेको।
अनि चिठी थाहा छ?
चिठी थाहा छ
लेख्नुभयो चिठी कि तपाईँलाई आयो कि?
मलाई भन्दा नि चिठीसँगै के भन्छ अरे पोस्ट कार्ड भन्ने हुन्छ नि हिरो हिरोइनीको, हो त्यसमा चाहिँ आएको थियो लभहरूको विषयमा स्कुल पढ्दाखेरि त्यो त आउँथ्यो।
अनि अरूका चिठीहरू पनि लेखिदिने त्यस्तो गर्नुभयो?
त्यस्तो त गरिनँ मैले, बरु होमवर्क चाहिँ लेखिदिन्थेँ मैले। म इङ्ग्लिसमा त्यो अब इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो कि हाम्रो, अहिले बितेर जानुभयो उहाँ सरलाई पनि सम्मान छ होइन। अनि उहाँले यस्तो तरिकाले पढाइदिने कि मान्छे पिट्न पाउँछ भनिसकेपछि रातभरि घोटेर पढ्छ नि त मान्छे, त्यो कन्सेप्ट हेर्नु, त्यो पढाउने तरिका हेर्नु नि, त्यो बच्चाहरूको दिमागमा क्या त्यस्तो त्यस्तो चाहिँ सिकाएँ मैले, तर चिठी चाहिँ मैले लेखिनँ सिकाएँ।
अब हाम्रो अर्को दोस्रो सेगमेन्ट छ, त्यो सेगमेन्ट हो, दोस्रो सेगमेन्ट हो के गर्नुहुन्थ्यो भन्ने सेगमेन्ट हो, त्यो सुरु गरौँ है त।
हजुर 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 हुन्छ।
यदि हजुर भगवान् भएको भए के गर्नुहुन्थ्यो?
म भगवान् भएको भए के गर्थेँ म, यो हाम्रो संसारै अर्कै बनाइदिन्थेँ होला।
हजुर यो देशको प्रधानमन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो?
यो देशको प्रधानमन्त्री हुनुभन्दा त बरु ठुलै कलाकारै हुन फाइदा होला जस्तो लाग्यो मलाई चाहिँ होइन। अब प्रधानमन्त्री भएको भए चाहिँ सायद मैले सक्ने, मैले कुनै ठाउँमा जति सक्थेँ त्यति गर्थेँ होला जस्तो लाग्छ।
अनि अहिले हजुर केटा मान्छे हुनुहुन्छ, हजुर केटी मान्छे भएको भए के गर्नुहुन्थ्यो?
हजुर, केटी मान्छे भएको भए त म बिहे गरेर छोराछोरी पाएर बसिसक्थेँ होला।
अनि जादु हेर्नुहुन्छ नि,
जादु हेरेको छु।
त्यो जादुको छडी भन्ने हुन्छ एउटा, टक्क जे छ त्यही बन्ने त्यस्तो हुन्छ नि एउटा जादुको छडी होइन, टेलिभिजनहरूमा पनि आउँछ नि कार्यक्रममा।
हजुर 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 हजुर।
त्यो जादुको छडी हजुरसँग भएको भए के गर्नुहुन्थ्यो?
मसँग भएको भए म पैसै पैसा छाप्थेँ होला।
उड्न सक्ने भएको भए के गर्नुहुन्थ्यो?
ए उड्न सक्ने भएको भए, उड्न सक्ने भएको भए त म संसार घुम्थेँ होला।
उडेर कहिले कहाँ कहिले कहाँ।
उडेर कहिले कहाँ कहिले कहाँ पुग्थेँ होला।
अनि आफ्नो भाग्य हुन्छ नि, आफै लेख्न पाउने भएको भए।
हजुर, मेरो भाग्य म आफै लेख्न पाउने भएको भए त मेरो जिन्दगीको धेरै कुराहरू लेख्थेँ होला मैले। धेरै कुराहरू हुन्छ नि आफूलाई नपाएका नभएका कुराहरू। मेरो भाग्यमा मेरो बाबा हुनुहुन्थेन नि त होइन, मेरो बाबा हुनुहुन्न, मेरो बाबा खोज्दै होला, लेख्थेँ होला, मिल्ने भए पाउने भए।
अब बाबालाई गुमाउनु भएको छ, सँगै हजुरका धेरै प्रिय मान्छेहरू, आफन्तजनहरू पनि कतिलाई गुमाउनु भएको छ।
हजुर,
यदि बितेर गएका मध्येमा कोही एकजनालाई एकपटक भेट्न पाउने भए के गर्नुहुन्थ्यो?
मेरो बाबालाई भेट्थेँ होला म। मेरो बाबा आजसम्म मैले बाबा भन्नै पाएको छैन क्या। मलाई यस्तो म रुन्छु होइन हजुरहरूले, अब यो यति मलाई यति धेरै गाह्रो हुन्छ मेरो बाबाको शब्दले चाहिँ होइन, किनकि मैले त्यो कुराहरू मैले भोग्नै पाइनँ क्या, मैले देख्न पनि पाइनँ मेरो बाबा कस्तो हुनुहुन्छ। एउटा फोटो छ मेरो बाबाको होइन, त्यो फोटोले चाहिँ मेरो बाबा हो भन्ने मलाई एउटा के भन्छ त्यो एउटा हौसला दिएको छ। मेरो बाबा बित्नुभएको आजभन्दा 22 वर्ष, 22-23 वर्षभन्दा अगाडि हो, म सानै थिएँ त्यति बेला चाहिँ होइन। त्यो कुराहरूले चाहिँ मलाई एकदमै मेरो बाबा मेरो सामु भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
किनकि हजुरको बाबाले अहिले हजुरले गरेका उन्नति प्रगतिहरू हेरिरहनु भएको छ। उहाँको भौतिक शरीर हामी माझ नरहे पनि उहाँको आत्मा हामीसँगै छ र हजुरलाई सधैँभरि आशीर्वाद दिइरहनु भएको छ। अलिकता मैले दुखी पनि बनाएँ, यो सेगमेन्ट पनि त्यस्तै त्यस्तै खालको। अब यो सेगमेन्टको अन्तिम क्वेसन हो, हजुरको आफ्नो मर्ने मिति हजुरलाई थाहा भएको भए के गर्नुहुन्थ्यो?
सायद म बाबासँगै मर्थेँ होला।
विशाल पोडकास्टको अन्तिम सेगमेन्ट हो धर्म सङ्कट। अब हामी धर्म सङ्कटतिरै लागौँ है त, है।
हुन्छ,
अनि धर्म सङ्कटमा हजुरले अहिलेसम्म जति पनि व्याख्या गर्नुभयो त्यो व्याख्या गर्न पाउनुहुन्न, दुई मध्येमा एकजनालाई चुज गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
धर्म सङ्कट नै आइपरेको ठाउँमा एउटालाई चाहिँ हजुरले स्किप गर्न पाउनुहुन्छ।
हजुर,
10वटा धर्म सङ्कट छन्, त्यो मध्येमा एउटालाई स्किप गर्न पाउनुहुन्छ र अलिकता धर्म सङ्कटै आइलागेको ठाउँमा चाहिँ अलिअलि अब व्याख्या गर्न, अलिअलि बोल्न त उहाँको विषयमा पाइने नै भइहाल्यो। सुरु गरौँ है त। सुरुमै हजुरका आदरणीय गुरुहरू, आदरणीय डिरेक्टरहरू शङ्कर विशी कि शिव विक?
शङ्कर दाई।
शङ्कर विशी होइन त। त्यस्तै गरी हजुरका अत्यन्तै प्रिय मोडल द्वय रञ्जिता गुरुङ कि अन्जु निरौला?
हजुर, अन्जु निरौला, उहाँसँग मैले काम गरिसकेको छु।
त्यस्तै गरी अर्का चाहिँ हजुरका प्रिय पात्रहरू राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा कि लोकप्रिय गायिका राधिका हमाल?
रिता थापा दिदी।
रिता थापा दिदी होइन त। त्यस्तै गरी हजुरका अत्यन्तै प्रिय गायक द्वय पुष्कल शर्मा कि विक्रम परियार?
यो त गाह्रो छ मलाई, यो चाहिँ स्किप गरिदिनु होला यो चाहिँ अलिकति, किनकि दुई उहाँ साथी भइहाल्यो मेरो, दाइ त मेरो प्रिय दाइ हुनुहुन्छ होइन। मेरो करियरमा दुईजनाको धेरै ठुलो भूमिका छ।
पछि योभन्दा ठुलो धर्म सङ्कट आइपऱ्यो भने
अब त्यसमा हेरौँला, यो चाहिँ स्किप गरिदिनु।
स्किप होइन त।
हजुर,
अर्का प्रिय हजुरका मोडल द्वय आशा खड्का कि अञ्जली अधिकारी?
आशा खड्का।
त्यस्तै गरी हजुरका प्रिय क्यामेरा पर्सन करण चैसित कि राजेश घिमिरे?
करण चैसित दाई, जसले यो इन्डस्ट्रीमा पहिलोचोटि मलाई ल गर कान्छा तैँले के गर्न सक्छस् भनेर मेरो पहिलो गीत खिच्ने दाई नै करण दाई हुनुहुन्छ।
त्यस्तै गरी हजुरका प्रिय सम्पादकहरू, एडिटरहरू अमृत चापागाई कि नवीन घरती?
अमृत चापागाई, मैले धेरै काम गरेको छु नि उहाँसँग त।
होइन त। त्यस्तै गरी हजुरका प्रिय कलाकार द्वय प्रकाश सपुत कि खेम सेन्चुरी? पछिल्लो समयका दुवैजना स्टेज किङ पनि हुनुहुन्छ,
होइन, दुवैजना एकदमै मेरो प्रिय दाईहरू हुनुहुन्छ होइन। मैले खेम दाईसँग झन् मैले काम पनि गरेको छु। प्रकाश दाईले पनि धेरै माया गर्नुहुन्छ मलाई। अब के गर्ने त मैले यसमा,
किनकि एउटा स्किप गरिसक्नु भएको छ।
अब मिल्दैन है।
ल खेम दाई।
खेम सेन्चुरी होइन त?
हजुर।
हजुरको प्रिय मित्र, लोकप्रिय सर्जक गोविन्द पङ्गेनी कि गायक तेजस रेग्मी?
गोविन्द पङ्गेनी मेरो सर्जक मात्र होइन, मेरो मित्र पनि हुनुहुन्छ, एकदमै दुःख सुखको साथी हुनुहुन्छ, हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँको लागि नि मैले धेरै कुराहरू सोध्छु, उहाँले पनि मेरो लागि धेरै सोच्नुहुन्छ। नआत्तिनुहोस्, केही हुन्छ, तपाईँ केही बन्नुहुन्छ एक दिन भन्नुहुन्छ। सरलाई सम्मान छ।
डेफिनेटली गोविन्द पङ्गेनी होइन त?
हजुर, पङ्गेनी। हजुर
अब अन्तिम धर्म सङ्कट रहेको छ, चर्चित मोडलहरू जुना गुरुङ कि आयुष्मा कार्की?
हजुर हजुर। जुना गुरुङ नि, जुना बहिनी त मैले इन्डस्ट्रीमा लिएर आएको बहिनी हो। अनि तपाईँको मेरो पहिलो गीतले गर्दाखेरि नै यिनी आज सायद उनले बिर्स्यो, तर बिर्सेको छैन होला, जब पराई भयो सानो यिनले गरिन् होइन, त्यस पछाडि चाहिँ धेरै दर्शक सामु पुगेको, अहिले पनि 52-53 लाखले कतिले हेरेको छ म्युजिक नेपालमा छ यो भिडियो होइन, पराई भयो सानो जुना बहिनी। अब यिनी हाम्रै कल्चरबाट उत्पादन भएकी हुन् यिनी चाहिँ।
एकदमै धर्म सङ्कट राम्रोसँग खेल्नुभयो र एउटा स्किपै गर्नुभयो।
हजुर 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 हजुर।
कति ठाउँहरूमा त धर्म सङ्कट नै आइ पनि पऱ्यो होइन त?
आइपऱ्यो पऱ्यो पऱ्यो।
एकदमै राम्रोसँग खेल्नुभयो, एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर
अन्तिममा हजुरलाई यो भकारी प्रोडक्सनको तर्फबाट होइन हजुरलाई चाहिँ एउटा यो केसबुक भन्ने चाहिँ ओइल रहेको छ।
हजुर हजुर
अनि यो भनेको चाहिँ 37वटा जडीबुटीबाट चाहिँ निर्माण भएको तेल।
हजुर
यसले चाहिँ कपाल झरिरहेको छ भने त्यो झरेको कपाल पनि रोक्छ यसले, अनि नयाँ कपाल पनि उमार्छ, कपालको ब्राइटनेस पनि बढाउँछ र हजुर जस्तो मोडलहरूलाई त झन् एकदमै आवश्यक पनि छ यो तेल।
हजुर हजुर हजुर।
अनि यो चाहिँ भकारी प्रोडक्सनको तर्फबाट हजुरको लागि मायाको चिनोको रूपमा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ।
Thank you so much, यति धेरै माया गरिदिनु भयो भकारीजीले। ल यो म युज गर्छु, यो सायद धेरैले नै धेरैजनाको नै काम गरेको भन्ने कुराहरू पनि मैले सुनिरहेको छ। हजुरहरूको अझै राम्रो हुनेछ।
अनि अर्को एपिसोडमा आउँदाखेरिमा चाहिँ यसको फिडब्याक चाहिँ के भयो त्यो पनि अवश्य दिनुहुनेछ भन्ने आशा छ।
हजुर, ओके ओके ओके, हुन्छ, हस्।
र अन्तिममा के भन्नुहुन्छ?
हजुर, अन्तिममा यही हो, म काम गर्दैछु, इन्डस्ट्रीमै छु। तपाईँहरूमा आज अब फेरि मेरो गीत हामी अब केही दिनमा सुटमा जाँदैछौँ। मेरो आफ्नै लिरिक्स रहेको छ, मेरो आफ्नै डिरेक्सन, यसमा चाहिँ रमेश विश्वकर्मा, त्यस पछाडि हाम्रो शिखा विशीले अभिनय गर्दैछिन्, मैले डिरेक्सन गर्दैछु र सानु विशी यसको प्रोड्युसर हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै सम्मान, मलाई विश्वास, यो कामको लागि विश्वास गर्नुभएको छ। र मेरो अरू गीतहरू पनि आउँदैछ, मनै त हरुन्छ पनि सानु विशी प्रताप दासले गाउँदैछ। र मेरो आफै रुनुपर्ने गीत चाहिँ म फेरि पनि भन्छु, तपाईँहरूले एकदम माया गरिदिनु भएको छ, मलाई केही हदसम्म चिनाइदिनु भएको छ। त्यस्तै कामहरू फेरि लिएर आउँदैछौँ। यसमा चाहिँ आफै रुनुपर्नेमा चाहिँ लिरिक्स हाम्रो प्रकाश दर्नाल सित्तले लेख्नुभएको छ, कम्पोज हाम्रो किसन गाहा मगर र गाउने सुनिता बुढा छेत्री र विक्रम परियार, मैले र अञ्जनी राईले अभिनय गरेको छौँ। मेरो डिरेक्सन सबी सुन्दासको यसमा स्टोरी रहेको छ। त्यो गीत फेरि पनि गएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज जे भए पनि एउटा सङ्घर्ष गरेर आएको मान्छेलाई एउटा भाइरलहरू नखोजिकन होइन आज यो स्थान दिनुभएको छ। हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, thank you.
Thank you.